सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई र विशेष भन्नुपर्दा के थियो भनेदेखि कैँजले टु गर्सिङ्गे जाने जुन एउटा अलकत्रे बाटो थियो, त्यो बाटोमै अवस्थित लोअर सिरिसे वार्ड नम्बर 6 मा बाटोदेखि उँधो रहेको धेरैवटा गाउँहरू, धेरै घरहरू यो बाटोले अलिकति टचमा नआउने हुँदाखेरि श्रीमान श्रद्धेय गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष श्रद्धेय दाजु सतिश पोख्रेलज्यूको एउटा उदार हृदय र उहाँको एउटा नयाँ सोच, नयाँ विचार अन्तर्गत प्रत्येक गाउँघरमा गर्नुपर्ने विकासलाई केन्द्रबिन्दु बनाएर यस हाम्रो गाउँमा लोअर सिरिसेमा पनि कमसेकम 8 दिन डोजर निःशुल्क उहाँले डोजरलाई उपलब्ध गराएर यहाँ गाउँवासीको खेती किसान गर्ने गाउँवासीलाई आफ्नो घर र आफ्नो खेतबारीतिर पुग्ने एउटा बाटोको एउटा सुजोग गराइदिनु भयो र यहाँनिर बाटो खन्नेर आज 7-8 दिन बाटो खनेर आज बाटोको समापन गरियो। र यो विशेष गरी कैँजले टु गर्सिङ्गे जाने मेन रोडको लोअर सिरिसे अन्तर्गत बहर डाँडाबाट कर्मदाङ खेतसम्मको एउटा कमसेकम 3-3.5 किलोमिटर दूरीको बाटोमा उँधो बस्ने मानिसहरूको विभिन्न इस्कुसको खेती भयो, धानको खेती भयो, सँगसँगै अन्य हिउँदे बालीहरू पनि ओसार पोसार र त्यस खेतबारीमा विभिन्न खाद सामग्रीहरू, मलहरू लानुको लागि आवश्यक धेरै वर्षदेखि रहिरहेको यो काम थियो। र यस काम हामीले यो इलेक्सन अगाडि नै गर्ने थियौँ, तर कोड अफ कन्डक्टको कारणले गर्दाखेरि हामीले त्यो काम गर्नु सकेनौँ र जस्तै इलेक्सन सकियो, काउन्टिङ पछाडि हामीले यहाँनिर 7-8 दिन डोजर लगाएर यस कामलाई फत्ते गर्ने काम गऱ्यौँ र आज यस बाटोको अन्तिम खनन कार्य सम्पन्न भयो। र यसमा हामी गाउँले तर्फबाट श्रद्धेय उपाध्यक्ष श्रद्धेय दाजु सतिश पोख्रेलज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
म यो जुन यो बाटोले हामीलाई अब जुन अवस्थामा थियौँ हामी अस्ति, अहिले गएर अब यो बाटो पुगेर हामीलाई सानो उदाहरण नै इस्कुसहरू निकाल्नुभयो, अब धान खेतीको लागि मलहरू लानुभयो। यो बाटोले हामीलाई धेरै नै सहयोग पुर्याएको छ। त्यसको लागि विशेष गरेर हाम्रो उपाध्यक्ष श्री सतिश पोख्रेलज्यूलाई नै धन्यवाद दिन चाहन्छु।
यो मेन रोड चाहिँ अब बाटो त धेरै नाजुक अवस्थामा छ।
हजुर। हजुर।
अब यो चाहिँ बनाइदिनु भयो भने हामीलाई धेरै खुसी लाग्थ्यो। अब हामी त हिँडिरहने मान्छे, अब दुःख छ, अब त्यही बाटोबाट हामीले गरेर खानुपर्छ। राम्रो बनाइदिए भए त हामी धेरै खुसी हुन्थ्यौँ।
विशेष गरी हुन त यो बाटो अहिलेभन्दा करिबन 12 वर्ष अगाडि खनिएको बाटो थियो र बर्खा झरीको कारणले बाटोको नाली।